नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। नेपाली राजनीतिमा पार्टीहरू बीचको फुट र एकताको प्रक्रिया सधैँभरि जारी रहे जस्तै छ र पछिल्लो समय विभिन्न पार्टीहरू एकीकरणले नै पार्टी मजबुत हुन्छ र राजनीतिक क्षेत्रमा पनि बलियो उपस्थिति जनाउन सकिन्छ भन्ने मान्यताका साथ फुटेका दलहरू पनि एकीकरण गर्ने अभियानमा छन्। केही समय अघि मात्रै विभिन्न माओवादीहरूको एकता भएको थियो र माओवादी केन्द्र बन्न पुग्यो र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जो संसदको चौथो ठूलो दल छ र सातौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा पनि एकताको घोषणा मात्रै बाँकी थियो। गत 25 गते यसको घोषणा तोकिएको अवस्थामा पनि अन्तिममा आएर यो एकीकरण हुन सकेन। हामी समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरण किन हुन सकेन र अन्य राजनीतिक विषयमा पनि आजको माउन्टेन संवादमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा राणा। राणाजी, यहाँलाई स्वागत छ।
तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र पार्टीको तर्फबाट नमस्कार।
25 गते भन्दा त आज झन्डै 7 दिन जति भइसक्यो पार्टी एकीकरण हुन नसकेको।
भयो
पछिल्लो समय तपाईँले राप्रपा नेपालका अध्यक्ष कमल थापाले माफी माग्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। उहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ भारतको प्रायोजित भयो भन्ने जस्तो प्रकारको आशय दिनुभएको छ।
होइन, उहाँले चाहिँ जुन कुरा भन्नुभयो त्यो कपोकल्पित, झुट, निराधार र बडो दुर्भाग्यपूर्ण अभिव्यक्ति भयो। त्यसैले मैले त्यसबारे प्रतिक्रिया दिएको हुँ। अब वास्तवमा उहाँ र हामी संवादमा बस्या हो। उहाँ यो मुलुकको डेपुटी प्राइम मिनिस्टर भएको व्यक्ति हो।
हजुर।
उहाँको अहिले पनि पार्टीको अध्यक्षै हुनुहुन्छ। त्यो त्यस्तो गैर जिम्मेवार बोली बोल्नु उपयुक्त होइन भन्ने मेरो भनाइ छ। उहाँले मात्र होइन के, अब एउटा अवस्था कहिले कहिले आउँछ, उहाँले उहाँको पार्टी र हाम्रो पार्टीको एकीकरणको विषय अब च्याप्टरै क्लोज भयो, समाप्त भयो भनेर बोल्नु भएको छ। हामीले यसलाई कसरी हेरेका छौँ भने एकीकरणको प्रक्रिया अवरुद्ध भयो। एउटा अवस्था आयो कि 23 गते हाम्रो कार्य सम्पादनको बैठक बस्यो। अब सम्पूर्ण कुरालाई पार्टीको एकीकरणलाई व्यवस्थापन गर्ने आन्तरिक विधान हो, चाहे त्यो गाउँ तह होस्, चाहे त्यो जिल्ला तह होस्, चाहे केन्द्रीय तह होस्, करिब 9 महिनादेखि 1 वर्षसम्म चल्ने एकीकरणको प्रक्रियालाई व्यवस्थापन गर्ने एक र एक माध्यम आन्तरिक विधान। 23 गतेको कार्य सम्पादन बैठकले त्यो अन्तरिम विधानमा केही खोट आएको देख्यो। त्यसले राष्ट्रिय अध्यक्ष भने चाहिँ हाम्रो पार्टीले प्राप्त गर्ने र अध्यक्ष भने नेपालले उपलब्ध गर्ने दुई पदबीच सन्तुलन नभएको पायो र यो सन्तुलन नभइकन यो प्रक्रिया अगाडि बढ्न गाह्रो हुने भनेर भनेपछि हामीले त्यो कुरामा छलफल सुरु गरौँ, त्यसमा चाहिँ अब रातारात बसेर भए पनि त्यसलाई चाहिँ समाधान गरौँ भनेर गर्न खोज्यौँ। तर 24 गते राति राप्रपा नेपालको अहिले भर्खरै तपाईँले भने जस्तो विभिन्न गाली गलोचमा राप्रपा नेपालका नेताहरू उत्रे।
जस्तो कि यो तपाईँको तर्क हुँदाहुँदै पनि पार्टी एकीकरणको घोषणा गर्नुभन्दा अगाडि दुई दलहरूको बीचमा 25 गते पार्टी एकीकरणको घोषणा गर्ने, त्यसपछि सरकारमा जाने वा नजाने भन्ने विषयमा छलफल गर्ने भन्ने कुरामा मोटामोटी सहमति भइसकेको थियो रे। त्यसपछि तपाईँले 24 गते नै सरकारमा आफ्नो पार्टीको तर्फबाट दुईजना मन्त्री पठाउनु भयो।
होइन, यसो हो कि
यो अनुचित हो कि होइन?
म बताउनु तपाईँलाई मन्जुजी के भयो हो भने अब हामी एकीकरणको प्रक्रियामा जाँदा जाँदै पनि अहिलेको राजनीतिक परिस्थितिबारे हाम्रो फरकै भयो कि। अब राप्रपा नेपाल केपी ओलीको सरकारको पक्षमा भोट गर्यो, हामीले अविश्वास प्रस्तावको पक्षमा भोट गऱ्यौँ, हामीले प्रचण्ड सरकारको पक्षमा मत गिरायौँ, उनीहरूले प्रचण्ड सरकारको विपक्षमा मत गिराए। हाम्रो सहमति के भयो भने केही दिनको लागि मिल्ने कुरा त होइन है। हाम्रो सहमति के भयो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी केही दिनको लागि सत्ता पक्षमा बस्ने, उनीहरू विरोधी बेन्चमा बस्ने। अब म तपाईँलाई सोध्न चाहन्छु, सत्ता पक्षमा बस्ने मान्छेले के गर्ने? सरकारमा जाने कि नजाने?
यस्तो सहमति भएको थियो
हो,
भनेपछि 25 गतेपछि मात्रै सरकारको बारेमा जाने बारेमा छलफल हुने वा नहुने भन्ने स्पष्ट थिएन।
सत्ता पक्षमा जाने र विरोधी पक्षमा जाने सहमति भयो
दुई एउटै पार्टी भएपछि एक थरी केही दिनको लागि।
केही दिनको लागि, केही दिनको लागि है।
अर्को कुरा अहिले बजारमा हल्ला छ कि 24 गते तपाईँले राजधानीको कुनै होटलमा नेपालका लागि भारतीय राजदूत रणजित रायलाई भेट गर्नुभयो, त्यसपछि तपाईँले पार्टी एकीकरण नगर्ने मनसायले सहमति बाँड्नुभयो भन्ने कुरा छ।
यो सरासर गलत कुरा हो। होइन होइन मन्जुजी, तपाईँलाई बताउँ, आज 25 गतेबाट एक हप्ता भयो, 25 गतेभन्दा 2 हप्ता अगाडि यता मैले कुनै राजदूतै भेटेको छैन। हिन्दुस्तानी राजदूत छोड्नुहोस्, कुनै राजदूतै भेटेको छैन।
यो पनि झुटो हो, भेट्नु नै भएको छैन।
झुटो, भेटेकै छैन।
त एकीकरण हुँदाका फाइदा के थिए? अब यो पार्टी दुईटा पार्टीको बीचमा जुन तपाईँ
होइन, एकीकरणको फाइदा त अहिले पनि विद्यमान छ के। यो हामीले 7 महिना अगाडिदेखि सुरु गरेको प्रयास, एकीकरण फाइदाजनक छ भन्ने कुरामा त कुन सन्देह छ र, होइन? एकीकरण किन गरे भने उहाँहरूको प्रोपोर्सनेट मतबाट अप्रत्यक्ष रूपबाट आएको 25 जना सदस्य छ, हाम्रो 12 जना सदस्य भए पनि 3 जना निर्वाचित छन्।
निर्वाचित छन्
त्यो दुईटा मिलाएपछि हाम्रो 37 हुन्छ। हामी चौथो ठुलो दल संसदमा हुन्छौँ र त्यो आसनबाट हामीले अगाडि बढ्यौँ भने धेरै अरू कुरा गर्न सक्छ भनेर यो प्रयास गरेँ। त्यो बेला त्यो त अस्ति पनि सत्य थियो, अहिले पनि सत्य छ, भोलि पनि सत्य छ।
त फाइदै फाइदा भएको कुरामा नजान खोज्नुको पछाडि कारण के होला?
नजान खोजै होइन। अन्तरिम विधानमा केही गाह्रो साङ्ग्रो अवस्था आयो। हाम्रो कार्य सम्पादन भने अब हाम्रो सबभन्दा सिनियर लिडर्स, हाम्रो सबभन्दा बुद्धिमान मान्छे भएको तह हो, त्यसले केही त्रुटि देखेपछि त्यो नसच्याएर अगाडि बढ्नु भएन भन्ने कुरा मात्रै हो
जस्तो कि तपाईँले अघि पनि प्रसङ्ग जोड्नुभयो, मुख्य कुरा नमिलेको विषय भनेको राष्ट्रिय अध्यक्ष र कार्यकारी अध्यक्ष भन्ने विषय थियो।
मुख्यतः यो।
यो विश्वमै नभएको अभ्यासलाई कसरी तपाईँहरू लागू गर्नुहुन्छ भागभण्डाका लागि?
अब विश्वमै नभए भन्नुहुन्छ, मलाई लाग्छ तपाईँले हेर्नुभयो भने विश्वमा धेरै यस्तो पाउनुहुन्छ कि असाध्यै धेरै नपाइहाल्ने केही न केही पाइन्छ। त्यसैले मिल्ने अभ्यासमा असजिलो कुरा गर्नुपर्छ। अब भर्खरै मैले भने नि अघि, सत्ता पक्षमा हामी बस्ने, उनीहरू विरोधी पक्षमा बस्ने, मिल्दो कुरा हो त होइन, केही दिनको लागि बस्ने भन्यो।
होइन।
अब राष्ट्रिय अध्यक्ष र अध्यक्ष राख्ने यो पनि मिल्दो कुरा होइन, तर गर्नुपर्छ, मिल्नु त पर्यो नि भनेर गरिहाल्यो।
यसो त जस्तो कि तपाईँले प्रसङ्ग जोड्नुभयो कि पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई हामीले भोट हाल्यौँ, मत दियौँ र उहाँहरूले विपक्षमा राख्नुभयो। त्यसभन्दा अघि संविधान निर्माणको क्रममा पनि त तपाईँहरू गणतन्त्र स्वीकार गरेर आइसक्नु भएको, उहाँले राजतन्त्रकै पक्षमा अहिले पनि अडान लिइराख्नु भएको अवस्था छ।
हो, हामी त हिन्दू गणतन्त्र,
संविधान निर्वाचनको क्रममा पनि तपाईँहरू कतिपय संविधान, तपाईँको पार्टीले संविधानलाई स्वागत गर्यो, त्यसको पक्षमा मतदान गर्यो, राप्रपा नेपालले त्यसको पक्षमा मतदान गरे पनि एजेन्डाहरूलाई थाती राखेको छ। हामी कुनै न कुनै दिन
हाम्रो पनि एजेन्डा छ है मन्जुजी, हामी धर्मनिरपेक्षताको विरोधी हौँ।
आज हो
संविधान सभाको पहिलो बैठक के त्यही बेलामा धर्मनिरपेक्षताको बारे लिखित विरोध हामीले दर्ता गरेका छौँ।
त्यत्रो ठुलो एजेन्डा भन्दा सरकारमा मत हाल्ने कुरा र त्यो त एउटै प्रक्रिया हो नि। संविधानमा मत हाल्नु भने त धेरै ठुलो कुरा हो, एजेन्डा मान्नु भने त अझ सरकारमा मत हाल्नु भने ठुलो कुरा।
होइन, हामी सरकार संविधानको पक्षधर हौँ, त्यो विरोधी होइन, तर हाम्रो फरक मत पनि छन् भन्ने कुरा। हामीले अस्तिको संविधान बन्ने बेलामा पनि धर्मनिरपेक्षता हुनुहुन्न, महिलालाई धेरै अधिकार थप्नुपर्छ भनेर हामीले चाहिँ मत राख्यौँ। अब 12 जना थियौँ, हामी हार्यौँ के, हाम्रो मत सफल भएन। तर 12 जना भए पनि धर्मनिरपेक्षता र महिलाको पक्षमा हामीले संशोधन गर्न खोजेका हौँ।
महिलाको पक्षमा तपाईँले त्यति राम्रो कुरा गर्नुभएको रहेछ। तपाईँको पार्टी सरकार के अरे संविधान जारी भएपछि दुई पटक सरकारमा गइसक्यो। तपाईँको पार्टीबाट 4 जना जति मन्त्री, सुनिल बहादुर थापा र पछिल्लो पटक दीपक बोहरा, एउटै मन्त्रालयमा 2 जना होइन, अहिले 2 जना गरेर 4 जना मन्त्रीमा नियुक्त हुनुभयो। किन एकजना महिला पठाउनु भएन? सांसद नभएर हो कि?
अब अहिले हाम्रो अवस्था के छ भने पहिला प्राथमिकता निर्वाचित मान्छेलाई दिनु परेको छ। संसद बाहेक मन्त्री नै हुन सक्दैन। तपाईँलाई अहिलेको संविधानको व्यवस्था थाहा छ। त्यो भित्र पनि प्राथमिकता निर्वाचित मान्छेलाई दिने ऊ छ। अब एकचोटि हामीले चाहिँ त्यो बावजुद जयन्त चन्दलाई पठायौँ। अब राज्य मन्त्री, सहायक मन्त्री हुने व्यवस्था हुन सक्यो भने हामी
अब पठाउनुहुन्छ।
अब पठाउन सक्छौँ।
जस्तो संविधान जारी भएको झन्डै एक वर्ष पुग्न लागिसक्यो, तपाईँहरू पनि दुई पटक सरकारको हिस्सा बनिसक्नु भएको छ, कार्यान्वयनको विषय अगाडि आउन सकेन किन? फेरि पनि राजनीतिक क्रान्ति नै छ, चलिरहेको छ।
एउटा प्रमुख विषय त मन्जुजी के हो भने अहिले मधेसको समस्या सम्बोधन गर्ने, समाधान गर्ने कुनै तरिका ननिक्लिएसम्म एक पाटो, मुलुकको एक तिहाई पाटोलाई अलग राखेर संविधान कार्यान्वयन हुन सक्दैन। त्यसैले अहिले प्रमुख समस्या मधेसको समस्यालाई सम्बोधन गर्नु हो।
तपाईँलाई के लाग्छ, मधेसी दलहरूले राखेका जुन 11 बुँदे मागहरू छन्, विभिन्न पटक राखेका मागहरू छन्, ती सबै माग सम्बोधन गर्नै पर्ने विषय हुन्, दिन सकिन्छ?
चुरो चुरो दुई प्रान्त, दुई मधेस प्रदेशको कुरा मलाई लाग्छ अहिले पश्चिमको मधेस प्रदेश, परासीदेखि बर्दिया भएको प्रदेशमा त्यो पहाडी जिल्लाहरू जहाँ सटेको छ तिनीहरूलाई हटाएर दुईटा मधेस प्रदेश बनाउने, अनि त्यहाँबाट चाहिँ यो मधेसको मधेस होइन के अरे प्रदेशको समस्या हेर्नको लागि आयोग गठन गर्ने भए यो हल हुन सक्छ।
हो। म यस विषयमा तपाईँलाई केही समयपछि जोड्नेछु। मैले फेरि पार्टी एकीकरणकै विषयमा जोडेँ। एकतापछि तपाईँहरूको धारणा के थियो, विचार के, निष्कर्ष के निस्केको थियो कि पार्टीका एजेन्डाहरू कसरी मिलाउनुहुन्छ? अलिकति फरक एजेन्डा भएको फरक पृष्ठभूमि पनि छ।
मुख्य मुख्य एजेन्डा हामी मिल्ने चारवटा कुरा: राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र हिन्दू धर्म।
त्यसो भए राजतन्त्र अलिकति ओझेलमा परेको थियो।
अब मलाई लाग्छ तपाईँले पनि यसलाई केलाउनु भयो भने अब कमल थापाजी राजतन्त्रको वकालत गर्दा गर्दै पनि अब त्यो पार्टीको अध्यक्ष हुँदा हुँदै पनि विद्यादेवी भण्डारीको प्रस्तावक बस्नुभयो नि, होइन?
हो,
कुन दिशा त्यसले चाहिँ निर्देश गर्यो?
भनेपछि यो अघोषित रूपमा कम हुँदै गएको छ।
होइन, उहाँहरूको बारेमा म के भन्न चाहन्न, होइन, त्यो उहाँको धारणा हो।
हैन, पार्टी एकीकरणको हुने समयमा जो 25 गते भन्दा अगाडि त तपाईँहरू एक भइराख्नु भएको थियो, त्यो बीचमा यो गहन विषयमा छलफल नहुने त कुरै भएन, केही न केही कुरा त भएको होला नि यो धारणामा।
उहाँलाई जे लाग्यो मैले तपाईँलाई अब जे भए पनि म यसमा जान चाहन्न, उहाँहरूको धारणा उहाँहरूकै हो। म यति मात्र भन्न चाहन्छु कि घटनाक्रमलाई सबैले विश्लेषण गर्नुपर्छ।
अब के हुन्छ पार्टी एकीकरणका लागि? माफी उहाँले माग्नु भएन वा उहाँलाई तपाईँ भारतले नै प्रायोजित गरे जस्तो लागिरह्यो भने यो एकीकरण हुन्छ कि हुँदैन?
अब मैले त अस्तिदेखि भन्दै आएको छु, हाम्रो अहिलेको एकीकरण प्रक्रिया अवरुद्ध भयो। उहाँले यो च्याप्टरै क्लोज भयो भन्नुभएको छ, समाप्त भयो भन्नुभएको छ, हामी अवरुद्ध भयो भनेको छौँ। अब केही कुराहरू उहाँले पनि गर्नुपर्छ, केही कुराहरू हामीले पनि गर्नुपर्छ, होइन? अवरुद्ध प्रक्रिया खुल्न सक्छ, नखुल्ने भन्ने त
त्यो उहाँले च्याप्टर क्लोज भयो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यसलाई मान्दैन, अझ फेरि सुरुवात गर्ने धारणामा छ।
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी अवरुद्ध मात्र भयो भन्ने पक्षमा छ।
नेपाली राजनीतिमा विगत केही समयदेखि पार्टीभित्र गुट त छँदैछ, चरम उत्कर्षमा छ। त्यसलाई भन्न त प्रजातन्त्रको सुन्दरता भनेको छ, गणतन्त्रको सुन्दर पक्ष, स्वच्छ स्वास्थ्य प्रतिस्पर्धा भनेको छ, तर त्यसले देशलाई घाटा छैन, त्यसले देशलाई घाटा छ लगातार पार्टीहरूभित्र मेलमिलाप नहुँदा।
सुन्दरै पक्ष त नभन, सुन्दरै पक्ष त नभन।
तर पार्टीबाट छुट्टेर जाने फेरि फर्केर आउने कुरा पनि छ।
हो,
यसले राजनीतिलाई कस्तो असर पारेको छ जस्तो लाग्छ?
यही कुरालाई लिएर हामीले अन्तरिम विधानमा विशेष ध्यान दिएको। एकछिन मिल्यो, 4-5 महिनापछि फेरि फुट्यो भने त के काम छैन। त्यसैले एकीकरणको व्यवस्थापन गर्ने त्यो 9 महिना 1 वर्षको टाइम जुन छ त्यसलाई नियमन गर्ने व्यवस्था जुन छ अन्तरिम विधान, त्यो सन्तुलित हुनुपर्छ, दुवै पार्टीको स्वार्थ र सम्मान सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई लिएर अहिले अड्केको
केही समय अघि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट चाहिँ केही व्यक्तिहरूले, केही नेताहरूले समानान्तर कमिटी नै गठन गरे, त्यसबाट बाहिरिए पनि केही नेताहरू अहिले असन्तुष्ट छन्, पार्टीमा पनि छैनन्, बाहिर आएको घोषणा पनि गरेका छैनन्। केही नेताहरू तपाईँको पार्टीमा पनि नजिकिएका छन्।
होइन, आइसके
उहाँहरूको सन्दर्भमा अब फेरि दुईटै पार्टी मिल्ने कुराले के तरङ्ग भयो होला?
होइन। समानान्तरको राप्रपा समानान्तरको मान्छे त हामीमा समाहितै भइसक्यो।
24 जना आउनु भएको थियो होइन,
त्यो कतिजना हो त्यो ठ्याक्कै त मलाई थाहा छैन, तर धेरैजना आइसक्यो।
आइसक्नु भएको छ पार्टीमा।
केन्द्रीय सदस्य 3 जना अहिले भइसक्यो
उहाँहरू पनि एकीकरणकै पक्षमा हुनुहुन्छ।
हो। अनि पहिला त्योभन्दा अगाडि पनि एक थरी समानान्तर जस्तै हुनुहुन्थ्यो, अहिले 4 जना केन्द्रीय सदस्य भइसकेका हुनुहुन्छ।
मिसन के हुन्छ? एकीकरण पछिको मिसन के थियो?
होइन, एकीकरणको मिसन बडो सजिलो छ कि हामीले जनशक्तिलाई मिलायौँ, हामीले समानान्तरलाई मिलायौँ, अझै राप्रपा नेपाल मिलाउन हाम्रो ढोका खुला छ। भूतपूर्व राप्रपा जति छ त्यसलाई एक गर्ने, अझ ठुलो फराकिलो राष्ट्र शक्ति बनाउने।
जस्तो अघि तपाईँले पनि भन्नुभयो कि तपाईँको पार्टीमा 12 जना, राप्रपा नेपालकोमा 24 जना होइन, 25 जना जम्मा गरेर 37 जना हुँदा पनि निर्वाचित सांसद जम्मा 3 जना हुने भयो दुईटा पार्टीको एकीकरणपछि पनि।
25 हो, त्यति नै।
यो भोट त कसैले हिन्दू धर्मको आस्थाले दिएका छन्, कसैले कुनै अन्य आस्थाले दिएका छन् होइन। त अब यसपछिको निर्वाचनमा चाहिँ तपाईँहरूको अपेक्षा के थियो? एकीकरणले केही सङ्ख्या बढी थपिएला थियो?
अब थियो, किन थियो भने अहिले तपाईँले नेपाली राजनीतिलाई हेर्नुभयो भने हामीपट्टि आकर्षण एउटा पाटो, एउटा बनायो हिन्दू धर्म भन्यो, त्यसले चाहिँ आकर्षण गर्ने एउटा पाटो। अर्को पाटो के हो भने चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, वितृष्णा अहिले फैलिएको छ के काम भएन, विकास भएन, महँगी बढ्यो, अब कालोबजारी भ्रष्टाचार बढ्यो, असाध्यै पार्टीकरण भयो भन्ने ऊ छ। त्यसैले एउटा अलिकति एउटा नयाँ शक्ति भन्दा पनि एउटा शक्ति आओस् जसले केही भ्याल्यु बेस्ड राजनीति, इमान्दार र दक्ष सरकार दिन सकोस् भन्ने चाहिँ धारणा कता कता उब्जिएको छ कि त्यो धारणालाई सम्बोधन गर्ने प्रयास हो।
त्यो अभ्यासमा हुनुहुन्थ्यो। तपाईँसँगको बाँकी प्रसङ्गलाई हामी केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा राणासँग केन्द्रित रहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच हुने भनिएको एकीकरण हुन नसक्नुको कारण र आगामी राजनीतिक विषय तथा समसामयिक अन्य राजनीतिक घटनाक्रममा पनि केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा राणा। राणाज्यूलाई पुनः स्वागत छ। अब एउटा तपाईँले पनि प्रसङ्ग उठाउनुभयो कि मधेसको समस्या समाधान नभइकन नेपालमा जुन समस्या देखिएको छ राजनीतिक सङ्क्रमणको अवस्था, यो अन्त्य हुँदैन भन्ने कुरा। यसका लागि संविधान संशोधन नै मुख्य आधार हो। तर अहिले दुईटा दलहरू प्रमुख प्रतिपक्षी भूमिकामा छन्, एउटा एमाले, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल। यो संख्या बाहिर रहँदा संशोधनका लागि 2/3 संख्या पुग्दैन भनेपछि संशोधनको सम्भावना कति छ?
राजनीतिमा कहिले पनि सम्भावना टर्दैन मान्छे। अब अहिले मधेसको समस्या सम्बोधन गर्नको लागि मुख्य गाह्रो के छ भने चाहिँ यसमा चाहिँ अलिकति अलग दृष्टिकोण एमालेकै छ। मलाई राप्रपा नेपालको त्यति अलग दृष्टिकोण छ जस्तो लाग्दैन, तैपनि उनीहरू पनि मधेसीको दृष्टिकोणमा त्यति सकारात्मक ठहरिन्न। अब समस्या हल गर्नुपर्ने भयो, मधेसको समस्या लचिलो भएर त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो भनेपछि या त एमालेलाई लचिलो बनाउनुको लागि कन्भिन्स गर्नु पर्यो, ल्याउनु पर्यो, नभए अब सङ्ख्या पुर्याउन अरू दललाई पनि साथमा लिनु पर्यो।
सहमतिमा ल्याउनु पर्यो।
दुई तिहाई
अरू दललाई साथमा लिँदा सङ्ख्या पुग्छ,
पुग्छ,
त्यो सम्भावना छ।
तर त्यो सङ्ख्या पुग्ने नपुग्ने भन्दा सकेदेखि एमाले र बाँकी अरू दल पनि एकमत हुनु अत्यन्त राम्रो।
त त्यसको लागि त पहलै भएको छैन। नयाँ सरकार निर्माण भएको पनि लगभग एक हप्ता भन्दा पनि बढी समय हुन लागिसक्यो। यो बीचमा चाहिँ दलहरूको बीचमा ध्रुवीकरण आउनु त स्वाभाविक हो, सबै दलहरू सधैँ एकै ठाउँमा उभिँदैनन्, तर राष्ट्रिय विषयमा जाँदाखेरि, एजेन्डामा जाँदाखेरि राजनीतिक सहमति हुनुपर्ने हो, यसका लागि पहलै गरिँदैन। किन? व्यक्ति व्यक्ति रिसाए जस्तो, सासु बुहारी रिसाए जस्तो रिसाउने चलन छ नेपालमा दलहरूका बीचमा।
होइन, अहिले तपाईँले हेर्नुभयो भने के भइरहेछ होइन, नेपाली काङ्ग्रेस र माओवादी आफ्नै समस्यामा ग्रस्त छ।
हो।
को मन्त्री हुने, कोलाई चाहिँ मन्त्री हुँदा हुँदै दल नफुट्ने कसरी गर्ने भन्ने कुरा नि असाध्यै सघन विषय अहिले चाहिँ बन्यो। भर्खरै माओवादी केन्द्रको केही मन्त्री बने, काङ्ग्रेस त बाँकी नै छ। त्यसैले यिनीहरू यो समस्याबाट मुक्ति नपाएसम्म अरू समस्यामा जाँदैन।
तपाईँले त यति कुरा बुझ्नु भएको रहेछ नि, सरकारका प्रमुख सत्ता साझेदार दलहरूको बीचमा यति धेरै आन्तरिक किचोलो छ, एउटा मन्त्री नियुक्त गर्नको लागि, छान्नको लागि भन्ने विषयमा त हतार हतार गरेर तपाईँले आफ्नै पार्टीबाट मन्त्री पठाइहाल्नुभयो।
हजुर, हाम्रो त्यति किचलो रहन्छ भनेर सम्झिनु,
यसबाट उपलब्धि के गरौँला, यो सरकारमा गएर राष्ट्रका लागि के गरौँला भनी सोच्नु भएको छ?
हाम्रो त्यति किचलो रहन्छ भनेर एउटा सम्झिनुहोस् तपाईँले, होइन? दोस्रो कुरा तपाईँले के सम्झिनुहोस् भने, अहिले हामी सरकारमा गएको कारण त मैले अघि नै बताएँ नि, हामी एक लाइनमा छौँ के। मैले तपाईँको पनि आएर मैले कुरा गरेको जस्तो लाग्छ, मैले ओली सरकार विरोध गरेर त 7-8 महिना भइसक्यो, हैरान साझेदार छु भनेर त तपाईँलाई भने हो नि, होइन?
हो।
अब हैरान साझेदारले के गर्ने होइन?
तपाईँले त्यति बेला भन्नुभएको थियो कि सरकारले राम्रो काम गरेन भने हामी हाम्रो मन्त्रीलाई फिर्ता बोलाउँछौँ भनेर।
हो भने
मन्त्री त फिर्ता बोलाउनु भयो, तर एक्सचेन्ज गर्नुभयो, साट्नुभयो, व्यक्ति मात्रै बोलाउनु भयो, मन्त्रालय त छोड्नु भएन नि।
होइन, त्यो बेला हाम्रो मन्त्रालय वाणिज्य र अर्को
अस्तिसम्म मात्रै जयन्त चन्द मन्त्री हुनुहुन्थ्यो होइन?
आपूर्ति हाम्रो थिएन कि, वाणिज्य जयन्त हो, दीपक अर्कै मान्छे। अहिले जे भए पनि अहिले हामी आपूर्ति र भूमि सुधारमा थियौँ, न आपूर्ति भूमि सुधार हामीसित थिएन
मैले भने त्यति बेला तपाईँले त्यस्तो भन्नुभएको थियो, ओली सरकारको अन्तिम अन्तिम समयसम्म पनि तपाईँको पार्टी सरकारमै रहिरह्यो, तर तपाईँले सरकारको विरोध पनि गरिराख्नुभयो, आज असन्तुष्टि पनि जनाउँदै हुनुहुन्छ
गरे। अहिले असन्तुष्टि जनाएको छैन मैले यो सरकारबारे।
होइन ओली सरकारप्रति।
ओली सरकारप्रति मैले सुरुदेखि असन्तुष्टि जनाएको हो। त्यसरी मैले तपाईँलाई भने नि, यो सरकारमा हामी जानु कारण के हो भने ओली सरकारसित हामी सन्तुष्ट थिएनौँ, नयाँ गठबन्धन खोजेका थियौँ, नयाँ गठबन्धनको सहभागी भयौँ।
तपाईँले भनेको कुरा जस्तै धेरै जनताको प्रश्न सधैँभरि सरकार परिवर्तन हुने समयमा के हुन्छ भने पुरानो सरकार या भइरहेको सरकार किन ढाल्ने, किन सरकार परिवर्तन गर्ने, नयाँ सरकार किन गठन गर्ने, यसको औचित्य पुष्टि गर भन्ने आम जनताको प्रश्न हुन्छ।
हो,
तर त्यो कुनै पनि रूपमा स्पष्ट पारिँदैन। असन्तुष्ट हुन्छन् दलहरू, किन हुन्छन् थाहा छैन, सहमति हुन्छ किन हुन्छ थाहा छैन, त्यो राजनीतिक तहमा मात्रै छ। के गणतन्त्र नेपालका जनतालाई आफ्नो देशको सरकारको एजेन्डा के के कुरा पूरा गर्न सकेन स्पष्ट रूपमा बुझ्ने अधिकार छैन? तपाईँलाई के लाग्छ?
जरुर जरुर छ। तपाईँले भनेको कुरालाई अहिलेको गठबन्धन एक त प्रधानमन्त्री 9 महिनाको लागि भएर अर्को प्रधानमन्त्री 9 महिनालाई भए पनि गठबन्धन स्थिर छ।
हो
दोस्रो कुरा मैले आश गरेँ अहिले यो सरकारले के गर्छ भन्नेमा, ओली सरकारले पुनर्निर्माण भूकम्प पीडित एरियामा गर्न सकेन, असाध्यै धीमातालले चल्यो, असाध्यै दुःख पाएको छ। म त सिन्धुपाल्चोकको मान्छे हुँ, सिन्धुपाल्चोकमा कति दुःख छ, बाँकी 14 जिल्लामा कति दुःख छ मलाई थाहा छ।
हो।
दोस्रो कुरा मधेसको समस्या सम्बोधन गर्नु पर्यो, नभए संविधान कार्यान्वयन हुन सक्दैन। तेस्रो कुरा कालोबजारी अन्त गर्नु पर्यो, जुन कुरामा मैले आपूर्ति मन्त्रीलाई निर्देशन दिएको छु। चौथो कुरा यो मुलुकमा महँगी कम गर्नु पर्यो, यो मुलुकमा विकासमा रफ्तार आउनु पर्यो, यो मुलुकमा लोड सेडिङ अन्त हुनु पर्यो। मलाई आश छ सबै कुरा एकैचोटि यो सरकारले गर्छ भन्ने पनि होइन है, तर यो दिशामा यो स्थिर गठबन्धन ओली सरकारभन्दा सफल हुन्छ।
तपाईँको अपेक्षा हो यो, तर अब समयले देखाउला। तपाईँले भनेका यी चार एजेन्डाहरूमा तपाईँ जतिको राजनीतिक अनुभव, यत्रो राजनीतिक उच्च घरानामा जन्मेको व्यक्ति, आफ्नो सारा जीवन नेपालको राजनीतिलाई नजिकबाट निहालेको व्यक्तिले आपूर्तिका कुरा यति जोरदार साथ उठाइरहँदा उत्पादनको कुरा किन तपाईँहरूको प्राथमिकता पर्न सक्दैन? सधैँभरि हामी किनेर खाने मात्रै बन्ने कि हामी उत्पादन गरेर खाने पनि बन्ने?
उत्पादनमा मेरो धारणा अलिकति बेग्लै छ। हामी दुईटा क्षेत्रमा उत्पादन कुरा गर्छौँ होइन, एउटा कृषि, एउटा म्यानुफ्याक्चरिङ। कृषिमा हामी हिन्दुस्तानसित खाद्यान्नमा प्रतिस्पर्धा गर्न सम्भव छैन, असाध्यै धेरै सुविधा त्यहाँको कृषक।
तपाईँले राजनीतिमा चाहिँ सम्भावना कहिले टर्दैन हुन्छ भन्नुभयो, कृषि क्रान्तिमा चाहिँ सम्भावना छैन भनेर टुङ्ग्याइदिनु भयो।
होइन, कृषि क्रान्तिमा भने होइन, तपाईँले बुझ्नु भएन मैले भनेको कुरा। खाद्यान्नमा सक्दैनौँ भने हामी नगदे बालीमा जानुपर्छ कि। नेपालमा प्रचुर सम्भावना नगदे बालीको छ, चाहे त्यो चिया होस्, चाहे त्यो तरकारी होस्, चाहे त्यो फलफुल होस्, चाहे त्यो अब त्यो कुचो होस्, कुचो बनाउने घाँस होस्, सबै क्षेत्रमा। अनि उसमा पनि के हर्बल उसमा जडीबुटीमा, यी जम्मै क्षेत्रमा अब हामी हिन्दुस्तानसित नगदे बालीद्वारा हामीले हिन्दुस्तानसित मात्र होइन चिनसित पनि त्योद्वारा हामी चाहिँ गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ।
जडीबुटी
जहाँ तक म्यानुफ्याक्चरिङमा छ, हामी कहाँ इकोनोमिज अफ स्केल त्यति धेरै छैन, त्यसैले छानेर के
सम्भावना हेरेर।
छानेर कुन कुन एरियामा म्यानुफ्याक्चरिङमा जाने भन्ने। अब अहिले चिनमा तपाईँले हेर्नुभयो भने चिनमा चाहिँ त्यो वेज असाध्यै बढाएको छ। चिन चाहिँ म्यानुफ्याक्चरिङ पहिला जस्तो संसारको म्यानुफ्याक्चरिङ कारखाना हुन सक्दैन। त्यहाँबाट सर्न सक्ने कुन उद्योग हाम्रो लागि सबभन्दा लाभदायक हुन्छ भनेर
तपाईँले भनेको कुरा ठिक हो, जुन ठाउँमा जुन कुराको सम्भावना छ त्यसमै बढी जोड दिनुपर्छ। जस्तो कि इराकले म विश्वभरि पानी सप्लाई गर्छु भनेर त हुँदैन, उसले तेलै दिने हो, उसको देशमा तेलै उत्पादन हुन्छ, तर उसले तेल त बेचिराखेको छ। तपाईँले भनेको कुरा हामी जडीबुटी नै बेचौँ, हामी चिनी नै बेचौँ, गुड नै बेचौँ, उखु नै बेचौँ, चिया नै बेचौँ, तर केही न केही त बेचौँ नि, होइन?
बेच्नु पर्यो नि।
बेच्ने गरी त उत्पादन गर्नु पर्यो।
हो, हामीले केही प्रगति नगदे बालीमा गरेका छौँ कि धेरै नेपालीले नोटिस गरेका छैन, तर हामीले केही नगदे बालीमा गरेका छौँ, चाहे त्यो अदुवा खेतीमा होस्, चाहे त्यो मैले अघि भने जस्तो कुचो सुचोको कुरा होस्, गरेका छौँ।
तर पार्टीहरूको प्राथमिकताभित्र पर्नुपर्छ भन्ने कुरा हो, होइन? त्यो कम परेको छ।
पार्टी, सबै पार्टीले यो क्षेत्र हेर्नु पर्यो नि त। हेर्दाखेरि कसरी हेर्नु पर्यो, के लाउनु पर्यो, हाम्रो कम्पेरिटिभ एडभान्टेज कहाँ छ, हामी खाद्यान्नमा सक्दैनौँ भने नगदे बालीमा जाने, हामी म्यानुफ्याक्चरिङमा कुन काममा जाने, हामी इन्फर्मेसन टेक्नोलोजीमा कुन ठाउँमा जाने, यो बडो क्लियर दृष्टिकोण, प्रष्ट दृष्टिकोण भएर अगाडि बढ्नुपर्छ कि।
तपाईँले अघि प्रसङ्ग जोड्नुभयो कि ओली सरकारभन्दा प्रचण्ड सरकारलाई चाहिँ अलिकति बढी विश्वास अपेक्षा गरेका छौँ काम गर्ने, त्यसमा मुख्य तपाईँको जोड थियो पुनर्निर्माणको विषय। यिनै प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खा पुगेर भन्नुभएको थियो होला कि म प्रधानमन्त्री भयो भने भूकम्प पीडितलाई एकमुष्ट 5 लाख दिन्छु भनेर। अब उहाँ प्रधानमन्त्री बनिसक्नु भएको छ। गोर्खा र सिन्धुपाल्चोक सिमाना जोडिएको जिल्ला, सँगसँगैको जिल्ला हो, उस्तै जिल्ला हो, वल्लो पल्लो जिल्ला।
होइन, सिमाना जोडिएको छैन, हो उस्तै जिल्ला हो,
र तपाईँको जिल्ला सिन्धुपाल्चोकमा सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला पनि हो, क्षति भएको जिल्ला पनि हो।
सबभन्दा बढी क्षति नै भएको
अब कङ्ग्रेसले पनि लामो समय संसद अवरुद्ध गर्यो कि 2 लाख एकमुष्ट दिनुपर्छ भन्ने कुरामा।
हो।
अब प्रमुख सत्ता साझेदार, सत्ताको चाबी नै कङ्ग्रेसको हातमा छ। यो सरकारबाट तपाईँको अपेक्षा छ। अब यसमा तपाईँले के आंकलन गर्नुभएको छ कि विगतमा भने जस्तो होला?
कमसे कम के अरू नगरे पनि म ठुलो पार्टीमा अत्यन्त ठुलो विश्वास गर्दिनँ, कमसे कम 50,000 तुरन्त बाँडियोस्, त्यो पहिलो किस्ता के, त्यो चाहिँ ढिलो गर्नु हुँदैन।
के हुन्छ 50,000ले सिन्धुपाल्चोकवासीलाई?
सुरु हुन्छ नि, काम सुरु हुन्छ नि, जग्गा लिन्छ। यो समस्या के हो भने 2 बर्खा अस्थायी टहरामा बित्यो, एउटा जाडो अस्थायी टहरामा बित्यो, अब आउने जाडो अस्थायी टहरामा नबितोस् भन्ने चाहिँ कोसिस हो।
हो
पहिला सबभन्दा त जग त बनाउनु पर्यो नि,
हो।
त्यो घर कसरी बनाउने, त्यसको नाप नक्सा प्रतिरोधात्मक हुनु पर्यो नि अब चाहिँ, होइन? त्यो नाप नक्सा पुग्नु पर्यो, जग बन्नु पर्यो, पर्खालाई त्यहाँ राउन्ड गर्नु
अनि नक्सामा पनि विगतमा भनिएका कुराहरू जो माग उठाएर संसद अवरुद्ध भयो, जसको आश्वासन देखायो, तपाईँले अपेक्षा गरेका पार्टीको सरकारको नेतृत्व भइरहँदा यी कुरा पुरा होलान् कि नहोलान्, यसमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो प्रश्न।
होइन। हाम्रो सम्पूर्ण कोसिस यो सरकारलाई त्यो दिशामा डोराउनु हुन्छ।
तपाईँको घुमाउरो पाराले अझै तपाईँ पूर्ण रूपमा विश्वस्त भइहाल्न सक्ने अवस्था छैन।
होइन, मलाई एउटा कुरा तपाईँसित मैले स्वीकार्छु, मेरो अत्यन्त ठुलो विश्वास हालको ठुलो पार्टीमा छैन।
तपाईँको पार्टीले यति बेला आफ्नो तपाईँको पार्टीको भागमा आपूर्ति मन्त्रालय परेको छ। नाकाबन्दीको समयमा नेपालीहरूले महँगी हरेक कुराको अभावलाई सहन गरे, स्वीकार गरे, त्यो एउटा राष्ट्रियतालाई सहयोग गरेका थिए। तर त्यसपछि त्यो वृद्धि भएको मूल्यलाई मिनिमाइज गर्न सकिएन र आपूर्ति मन्त्रालय अहिले तपाईँको पार्टीको भागमा परेको छ। तपाईँले जानकारी लिनुभएको छ होला नि, बजारमा सानोभन्दा सानो मूल्यको महँगी कति छ, नेपालको मजदुरहरूको दैनिक आम्दानी कति छ र एउटा स्वस्थ रहनको लागि खानुपर्ने डाइट तरकारीको मूल्य एक छाक खान कति पर्छ भन्ने अवस्थामा यो विषय प्राथमिकतामा पर्ला कि नपर्ला, तपाईँले आफ्नो पार्टीको तर्फबाट के निर्देशन दिनुभएको छ?
हो, होइन, हाम्रो पार्टीको तर्फबाट हामीले एक त कालो बजारिया, सम्पूर्ण कालो बजारिया रोक्नको लागि चल, दोस्रो कुरा आपूर्ति पूर्ण रूपमा अगाडि बढाउनको लागि जे जे गर्नुपर्छ गर भनेर हाम्रो मन्त्रीलाई निर्देशन दिएका छौँ। सुरु पनि गरेका छ यो काम। मलाई अलिकति
हामी अन्त्यमा पुगेका छौँ। सुरुवातमा तपाईँको पार्टी एकीकरणको विषय जोडे, अब अन्तिममा चाहिँ संविधान कार्यान्वयनमा नै अब जाने हो, यो समय नै त्यसका लागि हो। यसका लागि के गर्नु ठिक होला सबै पार्टीहरूले?
संविधान कार्यान्वयन गर्नको लागि एक त मधेसको समस्या हल हुनु पर्यो, दोस्रो कुरा असाध्यै धेरै कानुन बनाउनु छ। त्यो कानुन बनाउने प्रक्रियाको लागि एउटा विशेष व्यवस्था कानुन मन्त्रालय अन्तर्गत हुनुपर्छ। 130वटा कि कतिवटा कानुन बनाउनु छ कि, त्यो तर्जुमा गर, त्यो संसदमा पुर्याऊ, त्यहाँबाट समितिबाट को प्रोसेसबाट लगेर कानुन बनाऊ, यो त गाह्रो छ।
हजुर,
त्यसैले त्यो दुईटा काममा असाध्यै धेरै कोसिस गर्नुपर्छ।
अन्तिममा छोटोमा पनि भनिदिनुहोस्, फेरि पनि पार्टी एकीकरणप्रति तपाईँप्रति लागेको आरोप, तपाईँले उहाँलाई लगाएको आरोपप्रति यथार्थ कुरा त तपाईँहरूलाई नै बढी थाहा हुन्छ, तपाईँको फेरि पनि स्पष्ट धारणा के छ?
अहिलेको अवस्था के हो भने पार्टी एकीकरण अवरुद्ध छ। अवरुद्ध भएको प्रक्रियालाई अन्तरिम विधानमा भएको समस्या हल गरेर अगाडि बढाउनुपर्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा राणा उहाँसँग हामीले आजको माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीचको एकीकरण हुन नसक्नुका कारण साथै अन्य राजनीतिक समसामयिक विषयमा केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी गर्यौं। हामी भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।